कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि मन्त्रीज्यू, माननीयज्यू, सम्पूर्ण अभिवादन। मैले विषय ठ्याक्कै छोटोमा टपिक्समा मात्रै राख्छु। तपाईँ मलाई लागेको थियो यो कार्यक्रम चाहिँ विज्ञहरू यतिका धेरै हुनुहुन्छ, पछाडि हुनुहुन्छ, हामीहरू यता यसो अगाडि बसेका छौँ। त्यो भएको हुनाले विज्ञहरूबाट आएको भए अझ हामीलाई राम्रो हुन्थ्यो र मैले ठ्याक्कै बुँदामा राख्छु। जस्तै अब अहिले लागेको कुरा, हामी सांसदहरूलाई चाहिँ प्रतिबद्धता मात्रै जनाउनु पर्थ्यो लास्टमा भन्ने मलाई लाग्छ। कार्यक्रमको मोडेल त्यस्तो भएको भए चाहिँ राम्रो हुन्थ्यो, किनभने सबै विषयहरू हामीले चाहिँ त्यहाँ पास गर्नुपर्ने, बहस गर्नुपर्ने हुनाले सबैमा सबैको चाहिँ विज्ञता त्यहाँ हुँदैन, मलाई लाग्ने कुरा है। त्यो भएको हुनाले विज्ञताबाट यताबाट आएर सेलेक्टेड भएर आएर हामीले चाहिँ प्रतिबद्धता जनाउँदा चाहिँ त्यो अलिक प्रभावकारी हुन्थ्यो, एउटा विषय। अर्को चाहिँ कस्तो हुन्थ्यो भने तपाईँहरूले यहाँ कमिटी सरकारबाट बनिसकेको हुनाले यहाँ आजको कार्यक्रमलाई एक खालको चाहिँ विज्ञहरूको समिति बनाउँदा र मन्त्रालयबाट पनि जुन समिति हुनुहुन्छ उहाँलाई पनि राखेर समिति बनायो भने चाहिँ त्यो चाहिँ प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ त्यो चाहिँ प्रभावकारी हुन्छ। अर्को विषय कस्तो छ भने हामी संसदमा जाँदा म सडकको मान्छे हो, असाध्यै धेरै हाम्रो साथीहरू हुनुहुन्छ सडकमा मसँग सडक हिँड्नु भएको। अहिले हाम्रो आजको अध्यक्षज्यू पनि सडकबाट नै त्यसरी अब त्यहाँ पुग्नु भएको छ। त्यो भएको हुनाले मलाई लाग्छ आवाज त्यहाँ पनि मैले राख्छु नै, तर त्यहाँ कस्तो हुन्छ भने अलिकति विवादित छौँ। त्यहाँ दलितहरू आफ्नो विषयमा एकमत हुनुहुन्छ जुनसुकै पार्टी भए पनि, तर हामी आदिवासी अलिकति स्वार्थी छौँ, हामी विभाजित हुन्छौँ, दलको व्हिपमा बस्छौँ, हाम्रो अनुकूलतामा हामी के अरे त्यहाँ विधेयकमा हाम्रो छलफल हुन्छ। यो मैले प्रष्टसँग मैले भन्न चाहन्छु। त्यो भएको हुनाले यो तपाईँहरूले चाहिँ यसरी गर्दाखेरि उत्प्रेरणा खालको चाहिँ पनि हुनुपर्छ जस्तो लाग्छ क्या आदि यो हाम्रो सांसदहरूलाई चाहिँ, किनभने हामी विभाजित छौँ, त्यहाँ हामी यहाँ बस्दा मिठो बोल्छौँ, त्यहाँ जाँदाखेरि हामी टाउको हेर्छौँ माथि को छ भनेर, यस्तो खालको हाम्रो स्वभाव छ। त्यो भएको हुनाले अहिलेको ठ्याक्कै मैले भित्र छिर्दिनँ, विधेयकभित्र नछिरेर चाहिँ ठ्याक्कै अलिकति गर्ने कुरा चाहिँ त्यही समिति बनाउने कुरा अनि यी विषयहरूलाई चाहिँ राख्छु। अनि अर्को कुरा चाहिँ कस्तो हो भने हामीले ऐनहरू बनाउँदाखेरि चाहिँ ILO 169 र महासन्धिहरू हामीले त्यहाँ जान्छौँ, फेरि हामीले महासन्धिमा गर्छौँ, हामीले सही गर्छौँ, हामी त्यो पक्ष राष्ट्र बन्छौँ, तर हाम्रो ऐनहरू चाहिँ त्योसँग सम्बन्धित हुँदैन। यस्तो खालको यो आदिवासी जनजाति प्रतिष्ठानहरूले, आदिवासी जनजाति महासङ्घहरूले ले चाहिँ कस्तो गर्नु, त्यसलाई चाहिँ त्यसमा पनि झकझकाउनु पर्छ कि त्यसलाई सम्बन्धित गरेर चाहिँ ऐनहरू बनाऊ भनेर पनि भन्नुपर्छ। यो त भयो, तर अघि एकजना विज्ञ मित्र बहिनीले भन्नुभयो अनि भूमिसँग पनि यो चाहिँ सम्बन्धित छ है, यो चाहिँ भूमिसँग पनि सम्बन्धित छ। त्यो भएको हुनाले हामीले यही खालले हामीले भनेर लानुपर्छ भन्ने लाग्छ। र विशेष गरी कृषि समितिमा यो जान्छ, हामी चाहिँ संशोधनकर्ता हो, संशोधन भएर त्यहाँ जाने हो।